तपाईहरुले किताबहरू पढ्ने बानी बसाल्नुहोस्। तपाईले स्कुल, कलेज, युनिभर्सिटी पढिसक्नु भएको छ। स्कुल, कलेज, युनिभर्सिटीमा कति व्यवहारिक कुराहरू नसिकाइन पनि सक्छ। आर्थिक स्वतन्त्रता कसरी प्राप्त गर्ने, एउटा नैतिकतामा कसरी रहने, सामाजिक उत्तरदायित्व कसरी वहन गर्ने अथवा निभाउने, यस्ता कुराहरूको ज्ञान अलिकति कम पनि हुन सक्छ। साथै जीवनमा कतिपय समस्याहरू आउँछन्, ती समस्याहरूसँग जुझ्नका लागि, सामना गर्नका लागि तपाईले के को सहारा लिने त? कि त आइडिया हुनु पर्यो, कतै न कतैबाट उत्प्रेरणा, कतै न कतैबाट तपाईलाई आइडिया चाहिन्छ, रणनीति चाहिन्छ। अनि यस्तो छ, अरूले भन्दा तपाईले केही कुराहरू 5 सेकेन्ड मात्रै अगाडि तपाईले थाहा पाउनुभयो भने तपाईले त्यो मान्छेलाई, त्यो व्यक्तिलाई अथवा त्यो समुदायलाई तपाईले कन्भिन्स गर्न सक्नुहुन्छ। त्यही हो ज्ञानको महत्त्वपूर्ण भूमिका। कति कुराहरू समस्याबाट मुक्ति प्राप्त गर्नका लागि, कति कुराहरू आफैमा सो उत्प्रेरणा जगाउनका निम्ति, कति कुराहरू लिडिङ गर्नका लागि, नेतृत्व विकास गर्नका लागि र व्यक्तित्व विकासका लागि किताब पढ्नु, अध्ययन गर्नु जरुरी हुन्छ। किताब आँखा खुलाउने मात्र होइन, बाटो देखाउने पनि साधन हो, गुरु हो, शिक्षक हो। कुनै पनि देशको शैक्षिक प्रणाली अलिकति कमजोर हुन सक्छ। प्रणाली कमजोर भयो भने त्यो पढाइ, त्यो ज्ञान साध्यमा मात्रै सीमित रहन्छ। अनि अर्को कुरा, किताब बुक पढ्ने बानी तपाईँको छ भने एउटा बुक पढ्ने पनि एउटा नसा हो, तर यसलाई निरन्तरता दिनका लागि त्यति सजिलो पनि छैन। तपाईँहरूले पनि कति किताबहरू किन्नुभएको छ, साथीबाट लिनुभएको छ, कसैबाट प्राप्त गर्नुभएको छ, तर पढ्न सक्नुभएको छैन, घरमा राखिराख्नु भएको छ। तपाईँले समय निकाल्नुहोस्, त्यसलाई अध्ययन गर्नुहोस्। पुस्तक पढ्नु एउटा नसा मात्र होइन, पुस्तक पढ्नु आफैलाई बनाउनु हो, आफैमा लगानी गर्नु हो। तपाईँले पुस्तक नजिकको पुस्तक पसलबाट पनि तपाईँले पुस्तक खरिद गरेर पढ्न सक्नुहुन्छ। तपाईँले अनलाइनबाट पनि तपाईँले खरिद गरेर पढ्न सक्नुहुन्छ। कति कुराहरू फ्रीमा पनि पाइन्छ। कति किताबको तपाईँले अडियो पनि तपाईँले युट्युब जस्तै सामाजिक सञ्जाल साथै इन्टरनेटमा पनि प्राप्त गर्न सक्नुहुन्छ। कति इन्टरनेटमा समरीमा बनाएर राखिएको हुन्छ। कुनै यस्तो एप्सहरू पनि प्राप्त गर्न सकिन्छ अनलाइनमा। त्यो एप्समा के दिएको हुन्छ भन्दाखेरि त्यो पुस्तकको होल पुस्तक पढ्नका लागि लामो समय छुट्याउनु पर्ने हुन्छ। तर आजकलको जमानामा पुस्तकलाई मान्छेले सजिलो तरिकाबाट कसरी पढ्न सकिन्छ, त्यो भित्र के ज्ञान छ त, त्यो कसरी आफूले छिटोभन्दा छिटो रूपमा आफूले प्राप्त गर्न सकिन्छ, त्यतातिर सोच्ने गरिन्छ। त्यसका लागि थुप्रै एप्सहरू छन्। अनलाइनबाट पनि हामीले त्यसलाई समराइज फर्ममा पनि राखिएको हुन्छ। त्यो पुस्तकलाई हामीले अध्ययन गर्न सकिन्छ। तपाईँलाई के को ज्ञानको आवश्यकता छ त्यो अनुसारको तपाईँले किताब सिलेक्ट गर्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ। कसैलाई कविता पढ्न मन छ, कसैलाई कथाहरू पढ्न मनपर्छ, नोभेल आख्यानहरू पढ्न मनपर्छ, कसैलाई व्यक्तित्व विकास सम्बन्धी किताबहरू पढ्न मनपर्छ, कसैलाई नेतृत्व कसरी गर्ने भन्ने खालको ज्ञान लिन मनपर्छ। यस्तै हरेक किसिमका ज्ञानहरू हामीले किताबबाट प्राप्त गर्छौँ। किताब पढ्ने बानी बसाल्नुहोस्, समय व्यवस्थापन गरेर किताब पढ्ने बानी बसाल्नुहोस्। यो लगानी हो, खर्च होइन। यो व्यक्तित्व विकासको कुरा हो। आफू बन्नुहोस्, पुस्तक पढ्न नबिर्सिनुहोस्, आजै पढ्नुहोस्।